सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू तथा साथीहरूमा मेरो तर्फबाट नमस्ते। आज फेरि म एउटा नयाँ भिडियो लिएर आइपुगेको छु, जुन भिडियो क्लास 12सँग रिलेटेड हुनेछ। अकाउन्टिङ सब्जेक्टभित्र एउटा च्याप्टर जुन हामीलाई फाइनल इक्जामिनेसनमा एनइमीले 5 मार्क्समा सोध्ने गर्छ, issue of share for cash। सुन्नुहोस् है, issue of share for cash। Issue of share for क्यासमा कम्पनीहरूले के गर्छ भने आफ्ना इक्विटी सेयर र प्रिफरेन्स सेयर इस्युड गरेर कम्पनीले क्यापिटल कलेक्सन गर्छ। सबभन्दा पहिले सेयर कसलाई भन्ने? The small part or unit part of total capital of any company which is called share। कुनै पनि कम्पनीको जम्मा पुँजीको सानो सानो पार्टलाई सेयर भन्ने। अब सेयर कम्पनीले के गर्छ भने इस्युड गर्छ, पब्लिकलाई इस्युड गर्छ र क्यापिटल कलेक्सन गर्छ। जुन सेयर इस्युड गरेर कम्पनीले क्यापिटल कलेक्सन गरेको हुन्छ, त्यो क्यापिटललाई सेयर क्यापिटल भन्छ। सुन्नुहोस् है, अब सेयर इस्युड गर्नको लागि कम्पनीको तीनवटा रेटमध्ये कुनै एउटा रेटमा इस्यु गर्छ। एउटा हुन्छ पार भ्यालु, जुन कम्पनीले कम्पनी मेमोरान्डम अफ एसोसिएसनमा कम्पनीको रजिस्टर गर्दाखेरि जति रुपियाँ रेट उल्लेख गरेको हुन्छ, त्यो रेटलाई हामी पार भ्यालु भन्छौँ। र कम्पनी एक्ट 2063 अनुसार हाम्रो नेपालमा सेयरको पार भ्यालु 100 रुपिज हुन्छ। यो फ्लेक्जिबल छ है त। अब कम्पनीले पार भ्यालुभन्दा कममा इस्यु गर्यो भने तपाईँको डिस्काउन्ट हुन्छ भन्ने, पार भ्यालुभन्दा बढीमा सेयर इस्यु गर्यो भने तपाईँको प्रिमियम हुन्छ। त आजको यो भिडियोमा तपाईँहरूलाई सेयरसँग रिलेटेड मैले एउटा प्रब्लम राखेको छु, जुन प्रब्लम योभन्दा पहिलेको ब्याच 2082मा सोधिसकेको छ। त क्वेसनतर्फ जाउँ। A company issued 6,000 shares of Rs 100 each, payable as follows। एउटा कम्पनीले 6,000 सेयर, 6,000वटा सेयर जारी गरेको छ पब्लिक समक्ष, जसको पार भ्यालु 100 रुपियाँ रहेको छ। हेर्नुहोस् है, यहाँ इच लाग्यो भने तपाईँले के बुझ्नुहोस् भने पार भ्यालु। अब पेबल एज अन्डर भनेको छ, पेबल एज फलोज भनेको छ, यहाँ यसरी यसरी रेट दिएको छ। अब सेयर इस्यु गर्दाखेरि दुईटा सिस्टम हुन्छ, एउटा लमसम बेसिस हुन्छ र अर्को इन्स्टलमेन्ट बेसिस हुन्छ। लमसम बेसिसमा एकै पटकमा पैसा आइहाल्छ भने इन्स्टलमेन्टमा थोरै थोरै डिभाइड गरेर किस्ता किस्तामा पैसा आउँछ। हामीलाई इक्जाममा सोध्ने भनेको तपाईँको इन्स्टलमेन्ट बेसिस मात्रै हो। अब यहाँ अन एप्लिकेसन Rs 30, application भर्ने बेलामा पब्लिकले एउटा सेयरको लागि 30 रुपियाँ रेट बुझाउनुपर्छ। अन एलोटमेन्ट, सेयर बाँडफाँड गर्ने बेलामा तपाईँको 45 र फर्स्ट एन्ड फाइनल कलमा अन्तिम पटकमा तपाईँको कति तिर्नुपर्छ भने 25। यो सबै रेटलाई तपाईँ जोड्नुहोस्, कति पुग्छ भने 100 रुपिज पुग्छ। अब क्वेसन्सले यसरी भनेको छ, applications were received for 9,000 shares। कम्पनीले इस्यु गर्यो 6,000 सेयर, तर एप्लिकेसन आइदियो तपाईँको 9,000 सेयर। सुन्नुहोस् है, तीनवटा कन्डिसन हुन्छ, ध्यान दिनुहोस्। एउटा मानौ कि कम्पनीले इस्युड अनि यतातिर मान्नुहोस् कि एप्लाइड भयो। इस्युड भनेको मानौ कि कम्पनीले 2000 सेयर इस्यु गर्यो, एप्लिकेसन पनि 2000 सेयरको लागि आयो। यो भयो नर्मल सब्सक्रिप्सन, इक्वल सब्सक्रिप्सन। कम्पनीले जति इस्यु गरेको हुन्छ त्यतिकै सेयरको लागि ठ्याक्कै एप्लिकेसन परिदिन्छ भने त्यसलाई हामी भन्छौँ इक्वल सब्सक्रिप्सन, नर्मल सब्सक्रिप्सन। भने अर्कोतिर 2000 सेयर इस्यु गर्यो, 1500 सेयरको लागि मात्रै एप्लिकेसन आयो। यस्तो बेलालाई हामीले के भन्छौँ भने अन्डर सब्सक्रिप्सन। कम्पनीले इस्युड गरेको सेयरको सङ्ख्याभन्दा कम सेयरको लागि एप्लिकेसन आउँछ भने त्यसलाई हामी भन्छौँ अन्डर सब्सक्रिप्सन। अन्डर सब्सक्रिप्सन हुनको लागि 50% सेयरको लागि एप्लिकेसन आउनुपर्छ। लाइक एज यहाँ 2000 छ भने यहाँ मिनिमम कतिको लागि आउनु पर्यो भने 1000। मानौ कि 800को लागि आयो भने 50% पुग्दैन, यहाँ 50% पुग्दैन भने कम्पनीले क्लोज गरेर फेरि सेयर इस्यु गर्नुपर्ने हुन्छ। त्यस पछाडि 2000 सेयरको इस्यु गर्यो अनि यहाँ के भयो भने तपाईँको 2500 सेयरको लागि एप्लिकेसन आयो। यहाँ के भयो त? बढीको लागि आयो हो। यसलाई तपाईँको के भन्छ भने ओभर सब्सक्रिप्सन अफ सेयर। कम्पनीले इस्युड गरेको सेयरको सङ्ख्याभन्दा बढी सेयरको लागि एप्लिकेसन परिदिन्छ भने त्यसलाई हामी के भन्छौँ भने ओभर सब्सक्रिप्सन। त सुन्नुहोस्, तपाईँले इक्जाममा ओभर सब्सक्रिप्सनवाला कन्डिसन मात्रै सोधिराखेको हुन्छ। अब हेर्नुहोस्, यहाँ इस्युड गरेको थियो 6000 सेयर, तर कम्पनीमा एप्लिकेसन कतिको लागि आयो? 9000 सेयर। यो तपाईँको के भयो भने ओभर सब्सक्रिप्सन कन्डिसन भयो। एमोङ देम, ती मध्येबाट applicants for 3000 shares were allotted full। 3000लाई 3000 share दिएको छ। यसरी 3000 सेयरलाई तपाईँको कति दिएको छ भने 3000 सेयर दिएको छ। त्यस पछाडि 4000 applicants were allotted on pro rata basis।
4000 सेयरलाई प्रोराटा दिएको छ। सुन्नुहोस् है, प्रोराटा बेसिसमा के हुन्छ भने तपाईँको मिलाएर सेयर दिन्छ। जस्तै इक्जाम्पलको लागि कुनै बेला 3 केजी सामान किन्न गयो एकजना व्यक्ति र अर्को दुईजना किन्न 2 केजी किन्न गयो, 5 केजी सामान किन्नको लागि गयो, तर त्यो व्यक्तिसँग 4 केजी मात्रै सामान छ भने दुवैजनाले सामान दिन्छ, तर जति डिमान्ड गरेको हुन्छ त्योभन्दा कम गरेर। त्यसलाई हामी भन्छौँ प्रोराटा बेसिस। मिलाएर सेयर दिन्छ तर सबैलाई दिन्छ। अब सुन्नुहोस् है, यहाँ के भन्यो? 4000 सेयरलाई कति? प्रोराटा। अब सुन्नुहोस्, तपाईँसँग कम्पनीसँग सेयर कति छ? 6000। 6000मा एउटा एप्लिकेन्ट्सलाई कति दिइसक्यो? 3000। त कति बाँकी बस्छ? 3000। हेर्नुहोस् है, 4000 सेयर एप्लिकेन्ट गरेको, एप्लाइड गरेको, तर उसले पाउँछ कति? 3000। यो कम पायो नि, हो, यसलाई हामी के भन्छौँ भने प्रोराटा भन्छौँ। त्यस पछाडि अब के भन्छ भने rest applicants application were refunded, बाँकी चाहिँ के हुन्छ भने फिर्ता हुन्छ। अब सुन्नुहोस्, 9000 सेयरको लागि एप्लिकेसन आयो, 3000ले 3000 पायो, 4000ले 3000 पायो, 3 र 4 कति भयो त? 7 भयो। रिमेनिङ कति बस्यो त? 2000। यो 2000 तपाईँको के हुन्छ भने निल, अर्थात् रिफन्ड हुन्छ, फिर्ता हुन्छ, त्यसले पाउँदैन। अब अगाडि भन्छ हामीलाई excess application money were adjusted on subsequent calls। अब यो तपाईँको प्रोराटाबाट जति बढी पैसा आएको हुन्छ त्यो पैसा फिर्ता नगर्ने, अगाडिको किस्तामा काटिदिने। सब्सिक्वेन्ट कल्स भनेको first and final call allotment केमा जान्छ? काटिहाल्ने। अब भन्छ अल मनी ड्युली रिसिभ, सबै पैसा समयमै प्राप्त भयो, except final call money on 500 share, 500 सेयरको लागि फाइनल कलमा पैसा आएन। यदि कम्पनीले आफ्ना सेयर होल्डरबाट, सेयर धनीबाट सेयरको पैसा माग्छ तर सेयर धनीले पैसा दिँदैन भने त्यस्तो नतिरेको पैसा तपाईँको कल्स इन एरियर हुन जान्छ, कल्स इन एरियर हुन जान्छ। कम्पनीले आफ्नो किस्ताको पैसा माग्ने तर सेयर धनीले त्यो किस्ताको पैसा तिरेन भने त्यो नदिएको पैसा तपाईँको के हुन्छ? कल्स इन एरियर हुन्छ। अब हामीलाई भन्छ रिक्वायर्डमा A number share application, journal बनाउनु पर्ने हो, सेयर एप्लिकेसन, बीमा सेयर अलटमेन्ट, सीमा फर्स्ट एन्ड फाइनल कल। अब सुन्नुहोस्, यसको मार्किङ कसरी छ भने तपाईँको एप्लिकेसन बनाउनुहुन्छ भने 2 marks, allotment 1.5, first and final call पनि 1.5। यो तपाईँको कति मार्क्समा हुन्छ भने 5 मार्क्समा हुन्छ है त। अब हामी के गर्छौँ भने यहाँ सोलुसनतिर जान्छौँ। सबभन्दा पहिला सोलुसन गर्ने बेलामा तपाईँले के राख्नुहोस् भने हेडलाइनमा journal entries, journal entries। अब जर्नल इन्ट्रीको कोलुम तपाईँहरू क्लास 11 देखि नै पढ्दै आइराख्नु भएको छ, त्यसैले जर्नलको कोलुम हामी बनाउँछौँ। के के हुन्छ जर्नल कोलुममा याद छ कि बिर्सिनुभयो भन्नुहोस् त? ल, सबभन्दा पहिले हामीले डेट राख्छौँ, डेट, त्यस पछाडि पार्टिकुलर्स राख्छौँ है त। पार्टिकुलर्सलाई तपाईँले ट्रान्जेक्सन लेखे पनि पुग्यो। त्यस पछाडि हामी एलएफ राख्छौँ, लेजर फोलियो एलएफ, र तपाईँको डेबिट राख्छौँ र अर्को के राख्छौँ भने क्रेडिट राख्छौँ है त। त हामी यतातिर जाउँ। अब सबभन्दा पहिले एप्लिकेसनको जर्नल बनाउँछौँ। एप्लिकेसनमा तपाईँको के हुन्छ? दुईटा एन्ट्री, एलोटमेन्टमा पनि दुईटा एन्ट्री र फर्स्ट एन्ड फाइनल कलमा दुईटा एन्ट्री। सुन्नुहोस् है, एप्लिकेसनको सबभन्दा पहिले एप्लिकेसन मनी रिसिभ्ड हुन्छ, त्यस पछाडि त्यो पैसा ट्रान्सफर हुन्छ सेयर क्यापिटलमा। एलोटमेन्टको पैसा पहिले ड्यू हुन्छ माग्ने, त्यस पछाडि रिसिभ हुन्छ। फर्स्ट एन्ड फाइनल कलको पनि पहिले पैसा ड्यू हुन्छ, सेकेन्डमा रिसिभ हुन्छ। त एप्लिकेसनको सबभन्दा पहिले हामी रिसिभ गर्छौँ, 1को ए। रिसिभ गर्दाखेरि ब्याङ्कमा पैसा जम्मा हुन्छ, ब्याङ्क अकाउन्ट डिआर टु एप्लिकेसनको पैसा आउँछ share application account, share application account। अब यहाँ के गर्नुहोस् भने कतिको लागि एप्लिकेसन आयो? 9000। 9000को लागि एप्लिकेसन आयो इन्टु एप्लिकेसनको इन्ट्री बनाउनुहुन्छ भने एप्लिकेसनको रेटले 30। अब तपाईँ के गर्नुहोस् भने 2,70,000, 2,70,000 है त। बिइङ नारेसन राख्नुहोस्, बिइङ सेयर एप्लिकेसन मनी हामीले के गरे हो त? रिसिभ्ड गरे हो। Being share application money, application money received प्राप्त गर्यौँ। अब यसलाई हामी के गर्छौँ भने ट्रान्सफर गर्छौँ। ट्रान्सफर कहाँ गर्छौँ भने सेयर क्यापिटल एकाउन्टमा, किनभने कम्पनीले सेयर इस्यु गरेर क्यापिटल कलेक्सन गर्छ, त्यसलाई पुँजी बनाउँछ। त यसलाई ट्रान्सफर गर्दाखेरि यो खातालाई डेबिट गर्ने, share application account DR 2,70,000 to share capital account। अब यहाँ सेयर क्यापिटलमा तपाईँ कति राख्नुहोस् भने कम्पनीले जति सेयर इस्यु गरेको छ त्यति। कति इस्यु गरेको छ? 6000। 6000 इन्टु एप्लिकेसनको रेट 30, 1,80,000। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने सानो म तपाईँहरूलाई वर्किङ नोट सिकाउँछु, ध्यान दिनुहोस् है। अब एक्सेस मनी जुन तपाईँको आएको छ नि त्यो फिर्ता नगर्ने रे है। तपाईँको के गर्छ भने यहाँ हेर्नुहोस् त, application money were adjusted on subsequent calls। हेर्नुहोस् है, बढी पैसा जुन आएको छ प्रोराटाबाट त्यसलाई हामीले के गर्ने भने अर्को किस्तामा काटिदिने। ध्यान दिनुहोस्, म एकदम सर्टमा तपाईँहरूलाई वर्किङ नोट सिकाइदिइरहेको छु। वर्किङ नोट सबभन्दा पहिले ध्यान दिने, मैले यहाँ क्यालकुलेसन गरेको थिएँ 3000 सेयरलाई 3000 दिन्छ, यो तपाईँको एप्लाइड भयो, यो तपाईँको एलोटेड भयो है त। अनि 4000लाई प्रोराटामा 3000 दिन्छ र 2000लाई तपाईँको के गर्छ भने रिजेक्ट भनेको निल गर्छ। क्वेसन्समा रिफन्ड भन्छ, निल भन्छ, रिजेक्ट भन्छ, नो एलोटमेन्ट भन्छ, यसको मतलब पैसा फिर्ता गर्छ। अब एक्सेस एप्लिकेसनको मनीको मतलब हुन्छ तपाईँले कोबाट बढी पैसा लिनुभयो। यो 3000 सेयरको लागि एप्लिकेसन आयो, 3000 सेयर हामीले दियो, उसको बढी पैसा हामीले राख्यौँ त? राखेनौँ। 2000 सेयरको लागि एप्लिकेसन आयो, हामीले फिर्ता गरिदियो, उसको पनि बढी पैसा राखेनौँ। कुरा बस्यो यो प्रोराटा बेसिसको। 4000 सेयरको लागि एप्लिकेसन आयो, तर उसलाई हामीले कति दियो एप्लिकेसनलाई, एप्लिकेन्ट्सलाई 3000 सेयर। यहाँ 1000 सेयरको लागि बढी पैसा आयो। हामी यहाँ क्यालकुलेसन गर्छौँ excess application money, excess application money एकदम एकदम सटिकमा है त। हेर्नुहोस्, 4000को लागि पैसा आयो, माइनस हामीले कति सेयर दियौँ 3000, इन्टु एप्लिकेसनको 30, कति हुन्छ त? 30,000 आयो। यो 30,000 तपाईँको के गर्नुपर्छ भने एलोटमेन्टमा ट्रान्सफर गर्नुपर्छ। To share allotment account 30,000। सुन्नुहोस् है, अहिले भइसकेको छैन, किनभने एउटा कुरा अझै बाँकी छ। हामीले जुन यहाँ एक्सेस पैसा लिएको थियौँ नि, यो फिर्ता गर्नुपर्ने हुन्छ। टु लिँदाखेरि ब्याङ्क डेबिटमा गयो, अब दिँदाखेरि चेक थ्रु जान्छ, त्यसैले टु ब्याङ्क एकाउन्ट। अब कतिको लागि फिर्ता गर्ने? 2000, 2000 इन्टु तपाईँको रेट कति, जुन रेटले लिनु भएको छ त्यही रेटले 30, त कति हुन्छ? 60,000। अब तपाईँ यो तिनवटालाई के गर्नुहोस् भने जोडेर हेर्नुहोस् है त। यो तिनवटालाई जोडेर हेर्नुहोस्, ठ्याक्कै यति पुग्नुपर्छ, 270, 1,80,000 plus 30,000 plus 60,000, 270 पुग्यो, तपाईँको करेक्ट छ। अब हेर्नुहोस्, मेन प्रोराटा बेसिसमा मेन तपाईँको यो बुझ्नुहोस्, एकदम सटिकमा एकदम ख्याल गर्नुहोस् है त यो वर्किङ नोटलाई। Being share application money transfer to share capital account, share capital account है त। अब तपाईँको एप्लिकेसन काम सकेको छ, हामी बीमा जान्छौँ, एलोटमेन्ट। बीमा हामी के गर्छौँ भने पहिले फर्स्टमा ड्यु गर्छौँ। यो क्वेसन्समा न त डिस्काउन्ट छ न त प्रिमियम छ, पारको क्वेसन्स हो। एलोटमेन्टको पैसा ड्यु गर्ने, सेयर अलोटमेन्ट एकाउन्ट डिआर। अब यहाँबाट ध्यान दिनुहोस्, हामीले 9000को लागि अब बनाउने होइन, यो 9000को लागि लियो, यहाँबाट हामीले रिटर्न पनि गरिदियो। अब कम्पनीको एक्चुअल सेयर लिएर बनाउने 6000, यतिको लागि मात्रै ड्यु गर्छ। 6000 इन्टु एलोटमेन्टको रेट 45। अब यसमा तपाईँ के गर्नुपर्ने हुन्छ भने अमाउन्ट राख्नुपर्ने हुन्छ। 6000 into 45 equal to 2,70,000 to share capital account 2,70,000। अब यसको न्यारेसन राख्नुहोस्, बिइङ सेयर अलोटमेन्ट मनी हामीले के गरेको हो, मागेको हो, त्यसैले ड्यु। त्यस पछाडि सेकेन्डमा तपाईँ के गर्नुहोस् भने अब रिसिभ गर्नुहोस्, bank account DR। जहिले पनि के गर्नुहोस् भने रिसिभ गर्ने बेलामा ब्याङ्कमा जम्मा भएको हुनाले तपाईँ ब्याङ्क एकाउन्ट डिआर गर्नुहोस्। ब्याङ्क एकाउन्ट डिआर 2,70,000। अब ध्यान दिनुहोस् है, यहाँ माइनस गर्नुपर्छ। के सर? त एक्सेस मनी जुन तपाईँको ट्रान्सफर भएको छ नि एप्लिकेसनको बेलामा, हेर्नुहोस् त अलोटमेन्ट एकाउन्ट छ, टु सेयर एलोटमेन्ट एकाउन्ट कति पहिला हामीले लिइसकेका छौँ? 30,000। यो 30,000 पहिला लिइसकेको तपाईँ घटाउनुहोस् है त, कति बस्छ? 2,40,000। टु सेयर अलोटमेन्ट, अलोटमेन्टको पैसा लिएको हो, Allotment account 2,40,000 being share allotment money के गर्यौ त? रिसिभ्ड, रिसिभ्ड गर्नुहोस्। त्यस पछाडि यति गरिसकेपछि हामी कसको लागि इन्ट्री गर्छौँ भने लास्टमा फर्स्ट एन्ड फाइनल कलको। अब फर्स्ट एन्ड फाइनल कलको पैसा माग्ने, share first and final call account DR 6,000 share into, अब हेर्नुहोस् त, फर्स्ट एन्ड फाइनल कलको रेट कति छ? 25। 25ले मल्टिप्लाई गर्नुहोस्। 6,000 into 25, 1,50,000 to share capital account 1,50,000 being share first and final call money due। अब यति गरिसके पछाडि हामी के गर्छौँ भने फेरि रिसिभको इन्ट्री बनाउँछौँ है त। अब रिसिभ गर्छौँ। म यतातिर साइडमा लेखेँ, यतातिर साइडमा लेखेँ, तपाईँहरू कोलुमै लेख्नु होला है त, कोलुमै लेख्नु होला। ध्यान दिनुहोस्, एउटा एन्ट्री यही तल लेख्नु होला तपाईँहरू। अब सेकेन्ड नम्बर, यसको सेकेन्ड नम्बर तपाईँ के गर्नुहोस् भने रिसिभ गर्नुहोस् ब्याङ्क एकाउन्ट डिआर। अब यो ब्याङ्क एकाउन्ट डिआरमा कति राख्नुहोस् भने यो 1,50,000 मागेको पैसा 1,50,000 माइनस गर्नुहोस्, किनभने यहाँ एकजना सेयर धनीले 500 सेयरको लागि फाइनल कलमा पैसा दिएको छैन। यो तपाईँको calls in arrear, calls in arrear नआएको पैसा डेबिटमा राख्नुहोस्, calls in arrear account DR। अब कति राख्नुहोस् भने 500 सेयर इन्टु एप्लिकेसन पहिला आइसक्यो, त्यसपछि एलोटमेन्ट आइसक्यो, त्यसपछि फर्स्ट एन्ड फाइनल कल। यो कल्स इन एरियर तपाईँको कहिले पनि एप्लिकेसनमा हुँदै हुँदैन, एलोटमेन्टमा हुनसक्छ, फर्स्ट एन्ड फाइनल कलमा हुनसक्छ। यहाँ चाहिँ फर्स्ट एन्ड फाइनल कलमा दिएको छ। फर्स्ट एन्ड फाइनल कलको रेट तपाईँको 25 छ, 25ले मल्टिप्लाई गर्नुहोस्, 500 इन्टु 25 है त, तपाईँको कति आउँछ भने 12,500। अब फर्स्ट एन्ड फाइनल कलको सबै पैसा हामीले मागेको 1,50,000, जसमध्ये एउटा सेयर होल्डरले 12,500 हामीलाई दिएन, यो नदिएको पैसा हामी के गर्छौँ? माइनस गर्छौँ। 1,50,000 हामीले एक्चुअल पायो कति भने 1,37,500 अनि to share first and final call account 1,50,000। ध्यान दिनुहोस् है, डेबिट बराबर चाहिँ क्रेडिट हुनैपर्छ। Being share first and final call money received हो। हामीले के बुझ्नुपर्छ भने यत्तिका तपाईँले गर्नुभयो भने तपाईँको फाइनल इक्जामिनेसनमा यो जर्नल च्याप्टरबाट अथवा इस्यु अफ सेयर फर क्यासबाट तपाईँको 5 मार्क्स चाहिँ 100% आउँछ है त। यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म चाहिँ तपाईँहरू एकदम मजाले हेर्नुहोला र सँगसँगै लेख्नु पनि होला र साथै यही च्याप्टरको अरू अरू भिडियो पनि म हाल्ने नै छु, तपाईँहरू त्यो भिडियो नछुटाउनु होला। हस् त, धन्यवाद।